तात्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड 17 वर्ष पुरा भएर 18 वर्षमा प्रवेश गरेको छ। यो अवधिमा दरबार हत्याकाण्ड अझै पनि रहस्यकै कोखभित्र छ। 2058 साल जेठ 19 गते शुक्रबार राति 9:15 बजे भएको दरबार हत्याकाण्डमा तात्कालीन राजा वीरेन्द्र सहित उनको पुरै परिवारका सदस्य मारिएका थिए। नारायणहिटी हत्याकाण्डमा तात्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, भाइ धीरेन्द्र, तत्कालीन युवराज दिपेन्द्र, निराजन, छोरी सुर्ती र वीरेन्द्रकी बहिनी र ज्वाइँसहित 10 जनाको हत्या भएको थियो। तर पनि 17 वर्षको अघिको हत्याकाण्ड अहिलेसम्म पनि रहस्यमय छ। घटना लगत्तै छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको संयोजकत्वमा तत्कालीन सभामुख तारानाथ राणाबाट र प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल सदस्य रहेको उच्च स्तरीय छानबिन आयोग गठन गरिएको थियो। तर सदस्य नेपालले आयोगमा बस्न मानेनन् र दुई सदस्यीय आयोगले तत्कालीन युवराज दिपेन्द्रले पहिचान नभएको कालो पदार्थ सेवन गरी जथाभावी स्वचालित हतियार चलाएर बाबु वीरेन्द्र, आमा ऐश्वर्य, दिदी श्रुति तथा भाइ निराजन सहित सबै सदस्यलाई मारेको रिपोर्ट सार्वजनिक गरेको थियो।
भटटटर पार्दै पुनः श्री 5 महाराज अधिराज एवं कुमार गोरख शमशेर राणा, श्री धीरेन्द्र शाह, कुमार खड्गविक्रम शाह समेतलाई फायरिङ गरी पछाडि सर्दै ढोकामा पुगी पुनः अगाडि बढेर तेस्रो पटक श्री 5 अधिराजकुमारी श्रुति राज्यलक्ष्मी देवी राणा, श्री 5 अधिराजकुमारी शारदा राज्यलक्ष्मी शाह, श्री 5 अधिराजकुमारी शान्ति राज्यलक्ष्मी सिंह र श्री 5 शाहजादी जयन्ती शाह लगायत अन्यलाई लाग्ने गरी जथाभावी परर फायरिङ गरी।
नेपालको आधुनिक राजनैतिक इतिहासमा दोस्रो कोत पर्वको रूपमा अर्थाइएको आमशाही सदस्यको हत्या प्रकरणको 17 वर्ष बितिसकेको छ। अनुमान, आरोप, लान्छना र टीका टिप्पणीकै भरमा हत्याकाण्ड झन्झन रहस्यपूर्ण बन्दै गएको छ। हजारौं सेनासहित तीन घेराको सुरक्षा संयन्त्रभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। तत्कालीन राजा वीरेन्द्र विश्वमा शान्ति कूटनीतिका प्रणेता तथा नरम स्वभावका राजा मानिन्थे। सर्वसाधारण वीरेन्द्र राजालाई अझै उसै गरी सम्झन्छन्।
हत्या गरे, हत्याकाण्ड परेको छ, हत्या पत्तो लाग्न सकेको छैन। हामी बुढाखाकालाई एकदम पिर लागिराखेको छ।
नेपालले अख्तियार गरेको पञ्चशीलको सिद्धान्त होस् अथवा सार्क मञ्चको भूमिका वृद्धिको प्रश्नमा होस्, नेपालको तर्फबाट तत्कालीन राजा वीरेन्द्रले खेलेको भूमिका सदैव प्रशंसा योग्य रह्यो। राजा वीरेन्द्रकै प्रस्तावमा नेपाल 2031 सालमा शान्ति क्षेत्र घोषणा भएको थियो। त्यस्तै 2037 सालको जनमत सङ्ग्रह र 2046 सालको जनमतको कदर गर्दै 30 वर्षीय पञ्चायती व्यवस्थाको अन्त्य गर्दै प्रजातन्त्र पुनर्स्थापनामा वीरेन्द्रको भूमिका प्रशंसनीय मानिन्छ। हत्याकाण्डको 17 वर्षको अवधिमा सिंहदरबारले थुप्रै प्रधानमन्त्री पाएको छ। तर पनि दरबार हत्याकाण्डको तथ्य कुनै पनि सरकारले बाहिर ल्याउन सकेको छैन। तर हत्याकाण्डको विषयमा खुल्न नसकेको पाटो र पात्र अझै रहस्यमा छन्। वीरेन्द्रको वंशनाश भएको ठाउँ पनि दरबार हत्याकाण्डपछि राजगद्दी सम्हालेका ज्ञानेन्द्र शाहको शासनकालमा भत्काइसकिएको छ। नेपालका अन्तिम राजा बनेका ज्ञानेन्द्रले दरबार छाडेपछि नारायणहिटी राजदरबार 2065 सालदेखि सङ्ग्रहालयमा परिणत भएको छ। वीरेन्द्रको वंशनाशपछिको यो अवधिमा नेपालबाट राजतन्त्र अन्त्य भई गणतन्त्र समेत स्थापित भइसकेको छ। तर पनि यो अवधिमा अझै पनि नेपाली जनताहरू राजा वीरेन्द्रको वंशनाश कसरी र कसले गर्यो भन्ने जान्न चाहन्छन्। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिई सत्य तथ्य बाहिर ल्याउनु पर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ श्रीकृष्ण सुवेदी, नारायणहिटी, काठमाडौँ।